हेलो, हाई, नमस्ते, welcome back to my channel. र आशा छ यहाँहरू सबैजना आराम कुशलै रहनुहुन्छ होला भनेर आशा पनि राखेकी छु। र आज चाहिँ फेरि नयाँ दिन नयाँ भिडियो मा चाहिँ मुकब्याङ धेरै पछि लिएर आउँदैछु साथीहरू, किनभने बाहिर भिडियो बनाउने वातावरण पनि खासै छैन होइन। र अब धेरै पछि धेरै पनि भयो भनेर मैले मुकब्याङ लिएर आएको छु होइन। मुकब्याङमा चाहिँ रहेको छ यहाँ चाहिँ टमाटरको अचार, आफ्नै घरको अर्ग्यानिक टमाटरको अचार, माम भइहाल्यो, सलादहरू, अनि यो चाहिँ हार्ड चिकेन, अनि यो चाहिँ होल चिकेन र यो चाहिँ यो पोर्कको फिला हुन्छ क्या रोस्ट गरेको, त्यो लिएर आएको छु। म कतिसम्म खानु सक्छु, म यो पुरै त खाँदिनँ होइन। अनि चाहिँ ड्रागन फ्रुट चाहिँ यो चाहिँ मेरो ग्यास्ट्रिकको दबाई। हस् त साथीहरू, म चाहिँ लिएँ ल। मौसम ठन्डी ठन्डी मौसममा चाहिँ सुपसँग खानु पर्यो भनेर नि म पनि। हल्का हल्का मात्रै पिरो है यो चाहिँ, पिरो त यहाँ हुनुहुन्छ नि अहिले म यसलाई पनि। तातो पो रहेछ। जान्दैन जान्न। पिरो। म त फेरि हड्डी प्रेमी हो, यस्तो पो बनाएर खान्छु त। मासुभन्दा पनि हड्डी हड्डी नै मनपर्छ क्या, के भएको। यस्तो हुन्छ क्या यो चाहिँ क्रन्ची फिला, काट्न पर्ने हो, म चाहिँ हातैले चुटाउँदैछु। करङको क्रुङ क्रुङ हुन्छ क्या यो चाहिँ। गर्मी महिनामा चाहिँ मिठो लाग्दैन, अब जाडो महिना लागेपछि चाहिँ यस चिकन रोस्टहरू पनि मिठो लाग्छ।
यसलाई त तपाईँहरूले त डायमन्ड भन्नुहुँदो रहेछ है कतिजनाले क्या। पुसर। कस्तो के गर्नु साथीहरू, समय अनुसार यसो भिडियो बनाउने रहर गरिहाल्यो होइन। त्यसले गर्दाखेरि कहिले कस्तो भिडियो, कहिले कस्तो भिडियो होइन। मजाले उनीहरूले बनाएको त यसो मजाले हुँदैन, घरमा ल्याएर फेरि माइक्रोमा लगाएर मजाले बनाएको, यो चाहिँ मजाले पाकेको छ क्या। यो त मिठै हुन्छ है साथीहरू। माम पनि खाँदिनँ जस्तो लाग्यो। चस्मा खोलिदिउँ कि क्या हो जस्तो भइरहेछ आज त। मुकब्याङ पनि के गर्नु र, अघाइहाल्छ। अघाइहाल्छ भन्दा पनि ढिलो खान्छु कि म चाहिँ, टाइम लाग्छ खानुलाई।
कस्तो नि साथीहरू, अचम्म पनि लाग्छ क्या। कहाँ कहाँबाट हेर्दै हुन्छ होला नि मलाई। सानो पत्राङ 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 बोल्ने एउटा डल्ली डल्ली केटी छ, चुप्प नफेद बोल्छ भनेर भन्नुहुन्छ होला। त मलाई कहिल्यै रिसाउँदिनँ नि, तपाईँहरूले जे भन्नुभयो भने म त रिसाउँदिनँ। यति बाँच्नु छ, रिस राग राखेर के गर्नु बिचमा। जसलाई जे मन लाग्यो जस्तो देख्नुभयो त्यस्तै भन्नुहुन्छ होइन। अनि तपाईँहरूले मलाई डल्ली भन्दा म रिसाउनु त, म मान्छे साँच्चै डल्लै छु। अनि मलाई अग्लो भन्नु भने चाहिँ म खुसी हुनु, त्यो त राम्रो भएन नि कुरा। त्यसले गर्दाखेरि तपाईँहरूले जे भन्नुहुन्छ म त रिसाउँदिनँ कहिले पनि। अब यत्रो खानेकुरा पसारिस् खाइनस् भन्नुहुन्छ होला, रिसाउँदिनँ म, खानै सकिनँ नि। अब यी हेर्नु त अगाइ गएँ म त, के भएको। अब यो खान्छु म त ड्रागन फ्रुट खाना खाँदै अगाइहाल्छु, के भएको। अब रियालिटी देखाउनु पर्यो होइन साथीहरू। त्यो जबरजस्ती मैले खाएर मेरो अर्गानहरूलाई त डिस्टर्ब गर्नु भएन नि। पेट दुख्यो भने अहिले खपिन सक्नुहुन्छ। रियालिटी है मेरो चाहिँ, हेर्नु त म खाँदा खाँदै सकिनँ नै, सकिनँ त सकिनँ, के गर्नु होइन साथीहरू। जबरजस्ती यहाँ यहाँ झुन्डाएर हिँड्नु नि भएन। त्यसले गर्दाखेरि अब म चाहिँ यो खान्छु, खान्छु जस्तो लाग्छ जहिले पनि। एउटा मेरो कुरा भन्छु ल तपाईँहरूलाई, मेरो कर्म घर जाँदाखेरि चाहिँ नेपालमा पहाड जाँदाखेरि के, अनि मलाई चाहिँ फेरि कस्तो लाग्छ भने आफू रित्तै हिँडेर अरूलाई भारी बोकाएर हिँड्नु मन सानैदेखि नलाग्ने होइन। आफू चाहिँ एकदम रिल्याक्स त्यस्तो गरेर अर्कालाई पिर परेको त्यस्तो मन नपर्ने सानैबाट मलाई। मेरो हस्बेन्डले चाहिँ यस्तो त्यो ब्याकप्याकमा क्या के भन्छ यति सामान लाएर खद्दा खाँद गरेर यो पनि ल्याऊ त्यो पनि ल्याऊ बोकिदिन्छु, अब के के चाहिन्छ भनेर खाँदेर बोक्नुहुन्थ्यो होइन। अनि म चाहिँ नमान्ने क्या फेरि, आफ्नो बुढोलाई चाहिँ मरिमरि बोकाएर आफू चाहिँ एकदम उ गरेर हिँड्नु चाहिँ मन नलाग्ने सानैबाट, अझै पनि भन्नुहुन्छ मन नलाग्ने। अनि मेरो यत्रो यत्रो पुड्के पुड्के झोला क्या पछाडि भिर्ने, हो त्यो झोलामा मैले पनि मर्ने गरी खाँद्थेँ क्या, तपाईँले मात्रै बोकेर हुन्छ भन्थेँ म चाहिँ होइन। अनि मरिमरि खाँद्थेँ, खाँदेर जानुपर्ने है। अब त्यति बेला त है त्यो बेलाको समयमा त गाडी साडी थिएन नि त, अनि हिँड्नुपर्ने है। यस्तो ढाकर भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन होइन। त्यो ढाकरमा मान्छेले के बाटो बाटोमा आमामामा ढाकरभन्दा चुली यस्तो चुच्चो भइन्जेलसम्म भारी बोकेको देखेर मलाई कस्तो नमिठो लाग्ने क्या। मैले उसलाई उद्धार गर्न पाए हुन्थ्यो, आफूसँग पनि छैन तर मेरो मन चाहिँ त्यस्तो हुने क्या पहिलेदेखि। अनि त्यस्तै गर्दै गर्दै त्यसरी जाने, अनि मेरो बोकेको सामानहरू पनि लगेर जाने। अनि आधा बिचमा पुगेपछि त म त फलात फुलुत नसकेर थरथर कामेर होइन त्यस्तो हुने। अनि अघि नै आँट नगर भनेको किन भनेर भन्नुहुन्थ्यो क्या। सकिनँ त सकिनँ, त्यहीँ फ्ल्यात्त म त लड्थेँ। त्यस्तै यहाँ खाना पनि अब हेर्नु न, सकिनँ त सकिनँ, अब के गर्नु त साथीहरू, तपाईँहरूले रिसाएर कराएर पनि हुँदैन। मेरो पेटभित्र अटेकै त्यति नै मेरो रियालिटी। म त अब यत्तिकै सकेँ। आजको भिडियो त म त यहीँ पो इन्ड गरेँ साथीहरू। र tata bye bye, stay safe भन्दै आजको भिडियो यहीँ इन्ड गरेँ। Love you all,